हिजो आज उनको पुरै दैनिकी फेरिएको छ। उनी बिहानै उठेर मायादेवी मन्दिर परिसरमा भिक्षाटनका लागि छुट्याइएको ठाउँमा आइपुग्छन्। आसपासका गाउँबाट आएका अन्य भन्तेको लहरमा उनी मिसिएर बस्छन्। लुम्बिनी विकास कोषले बिहान 7 बजेदेखि 10 बजेसम्म भिक्षाटनका लागि समय तोकेको छ। भिक्षाटन सकेपछि अरू सबैजना भन्तेहरू आआफ्नो घर फर्किन्छन्। तर उनी भने मायादेवी मन्दिरबाट उत्तरतर्फ रहेको शान्तिद्वीप छेउमा रहेको विश्राम घरमा पुग्छन्। घरबाट ल्याएको रोटी र तरकारी खान्छन्। दिनभर उनी विश्राम घरमा बसेर आराधना गर्छन्, त्रिपिटक पाठ पढ्छन्। त्यो देखेर घुम्न आएका मनकारीले उनलाई धेरै थोरै दान पनि दिन्छन्। अपराह्न 3 बजेपछि फेरि बिहानको जस्तै भिक्षाटनको समय सुरु हुन्छ। उनी साँझ 6 बजेसम्म भिक्षाटनमा बस्छन् अनि साँझ ढल्किन थालेपछि साइकल चढेर त्यही घरमा पुग्छन् जुन घरलाई उनले बिक्रीमा राखेका छन्।